प्रिय, जतिलाई मृत्युको डर छ यो जीवनकालमा, जतिले प्रभु येशू मसीहलाई पाएका छैनन्, याद गर्नु, उनीहरूलाई मृत्युको डरले सताइरहेको हुन्छ। तर यो प्रभु येशू मसीहलाई जब ग्रहण गर्छ नि, त्यो मृत्युको शक्तिले, त्यो मृत्युको डरले त्यसलाई केही पनि गर्दैन। यसकारण के आज तपाईँले अनुभव गर्नुभएको छ, गर्नुभएको छैन भने, कोही हुनुहुन्छ नयाँ भने यो कुरालाई विश्वास गर्नुहोस् जब प्रभुलाई ग्रहण गर्नुहुन्छ। किनकि हाम्रो प्रभु येशू मसीह यो पृथ्वी तलमा यो मृत्युलाई एबोलिस गर्नु आएको भन्छ, यो मृत्युलाई रोकथाम गर्नुको लागि आएको अरे। 18 पद जस्तो यहाँ पनि लेखेको छ नि कि उहाँ मण्डलीका शिर हुनुहुन्छ, उहाँलाई नै पहिलो स्थान दियोस्। किन दियोस् त? कारण छ। हाम्रा महान प्रभु येशू मसीह जो मुर्दादेखि बौरी उठ्नुभयो, उहाँको सर्वश्रेष्ठ नाममा सबै प्रियलाई प्रेमी जय मसीह की। त प्रभुले हामीलाई यस प्रकारले फेरि भेला भइकन सङ्गति गर्ने मौका दिनुभएको छ। म प्रभुलाई धन्यवाद चढाउँछु मण्डलीको लागि। अनि फेरि मलाई पहिलाको जस्तै प्रभुले देख्ने बनाउनु भएको छ। पहिला जस्तै म चस्मा बिनै पढ्न सक्छु अनि टाढोको पनि अब अलिक देख्न सक्छु। सहायताको लागि चस्मा दिएको छ। अस्ति 22 तारिक मार्चमा यो कम्प्लिट भयो काम, अनि लगभग 3 महिना लाग्यो यसको उपचार सम्बन्धमा। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद छ। त आउँ, आज यो महत्त्वपूर्ण दिन हो, किनकि प्रभु येशू मसीह मर्नै भएको हो, गाडिनु भएको हो। तर आज यस्तै दिनमा प्रभु येशू मसीह मुर्दादेखि के भन्नुभएको, बौरी उठ्नुभएको। यसकारण आज जो गीत गायो साह्रै राम्रो लाग्यो। त प्रभुलाई धन्यवाद छ। यसरी कसरी गीतहरूले पनि हामीलाई प्रेरणा दिन्छ वचन दिनको लागि। कबला वचन के दिउँ, के दिउँ, के दिउँ हुन्छ त भाइहरू, हँ? लास्ट मोमेन्टसम्म पनि वचन दिँदैन प्रभुले, हेर्छ, जाँच्छ, यसलाई अब जाँच्नु पर्यो भनेर नि। अनि प्रभुले गीतहरूको द्वारा पनि के दिन्छ, वचनहरू पो दिन्छ। यसकारण आज हाम्रो मुर्दादेखि बौरी उठ्ने प्रभुको बढाइ र स्तुति नगरेर कसको गर्ने त? हँ? आउनुहोस्, हामी एक दुईवटा पद पढ्छौँ यहाँनिर। मत्ती र सुसमाचार 27 अध्याय, मत्ती र सुसमाचार 27 अध्याय 48 देखि लिएर 56 सम्म पढ्नेछौँ। म पढ्नेछु कति भन्दाखेरि, म पढ्नेछु कति मैले भने 48 देखि 48 पद पढ्छु, तपाईँ 49 पद पढ्नुहोस्। अनि उति नै खेर तिनीहरूमध्ये एकजनाले दगुरेर एउटा स्पन्ज लियो अनि त्यसमा सिरका भर्यो र त्यसलाई एउटा निगालोमा राखी उनलाई पिउन दियो। अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो अनि पृथ्वी हल्लियो र चट्टानहरू फाटे। मत्तीको किताब 27 अध्यायको 52 पद सबै मण्डली मिलेर पढ्नुहोस् प्लिज। अनि उहाँको बौरी उठाइ भएपछि तिनीहरू चिहानबाट निस्केर पवित्र सहरभित्र पसे र धेरै देखा परे। अनि त्यहाँ टाढाबाट हेरिरहने धेरै स्त्रीहरू थिए जो सेवा गर्दै गालिलबाट उहाँको पछि पछि लागेका थिए। प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। प्रभु येशू मसीहलाई क्रुसमा टाँगे अनि प्रभु मारिनुभयो, गाडिनुभयो। तर याद गर्नुहोस्, उहाँ चाहिँ मरेका मरेकै हुनु भएन। प्रभु येशू मसीह गाडिनुभयो अघि, 3 दिनसम्म ती बस्नुपर्ने हगि। तर प्रभु येशू मसीह मृत्यु भएको दिनमा यहाँ बाइबलले भन्छ थुप्रै घटनाहरू घटेको रहेछ। कहाँ प्रभु येशू मसीह कलवरी क्रुसमा टाँगिनु भएको, मन्दिर कति टाढो छ, अनि त्यो टाढोमा भएको मन्दिरको पर्दा चाहिँ टुप्पादेखि लिएर फेदसम्म आफै च्यात्यो अरे। एउटा घटना। अर्को चाहिँ भन्दैछ पृथ्वी हल्लियो, 2, चट्टानहरू फाटे, 3, चिहानहरू खुल्ले, 4, सुतेका पवित्रजनका धेरै शरीर बौरी उठे। अनि त्यो बौरी उठिसकेपछि उनीहरू ती बसिरहनु पर्यो, फुत्त फुत्त निस्किनु पाएन। किन निस्किनु पाएन? एउटा अचम्मको कुरा छ। किनकि प्रभु येशू मसीह मुर्दाहरूबाट बौरी उठ्नुमा सबभन्दा पहिलोटो हुनुपर्थ्यो अरे। यहाँ बाइबलले कुरा गर्छ। नभए त अरे चिहानबाट चिहान उग्रेको छ, उनीहरू अब बिउतेका छन् ती पवित्र जनहरू, फुतु फुतु बाहिर निस्किँदा आफन्तलाई भेट्नु जानु पर्यो नि, पाएनन्। क्रम मिलाएको छ परमेश्वरले। त्यो चाहिँ क्रम चाहिँ के छ? किनकि हाम्रो प्रभु येशू मसीह चाहिँ मुर्दाहरूदेखि बौरी उठ्नुमा के हुनुपर्छ अरे? जेठो हुनुपर्छ। कुलसीको पत्रमा हामी यो प्रभुको वचनमा पाउँदछौँ। कुलसीको किताब 1 अध्यायमा आउनुहोस् त। जानेको कुरा हो र पनि घटनाक्रमलाई हामीले विचार गर्दाखेरि कति सत्य कुरा रहेछ त, यो कुरालाई हामी पढ्दछौँ। कुलसीको किताब 1 अध्याय अनि हामीले पढ्दै रहेछौँ 18 पद। जस्तो यहाँ पनि लेखेको छ नि कि उहाँ मण्डलीका शिर हुनुहुन्छ, उहाँलाई नै पहिलो स्थान दियोस्। किन दियोस् त? कारण छ त्यहाँनिर। आउनुहोस् त कि 1 अध्यायको कति 18 पद सबजना मिलेर पढौँ। उहाँ अर्थात् शरीर मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाबाट बिउतिन जेठो हुनुहुन्छ, सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दियोस्। अरे बौरी उठ्नु त प्रभु येशू मसीह त चिहानभित्रै हुनुहुन्छ। उनी त त्यो क्रुसमा टाँगेर मर्दाखेरि पर्दा च्यातिएको हो, भुइँचालो गएको हो, चट्टान तोडिएको हो, अनि पवित्रजनका लासहरू बिउतिएका हुन्। तर कसरी उनी पहिलोठो त? प्रिय, कस्तो अचम्म। परमेश्वरले भनेको कुरा त अक्षरश पुरा हुनु पर्यो नि। आकाश र पृथ्वी बितेर जान्छ, तर मेरा वचनहरू के गर्दैनन्? बित्दैनन्, पुरा हुनुपर्छ। उनीहरू ती बसिरहे, केही बात गर्दै बसिकिन हो कि अब बात गर्नु पनि पाएन होला, किन एउटै ठाउँमा त गाडेका थिएनन् नि तिनीहरू है, टाढा टाढा थिए। तर अब पर्खिरहनु पर्यो। अब प्रभु येशू मसीह यो पृथ्वी तलमा जीवित हुँदा हुँदै पनि उहाँले धेरैजनालाई बौरी उठाउनु भएको कुरा हामीलाई थाहा छ। एकजना त कति दिन बित भइसकेको? 4 दिन। तिनको नाम के हो? लाजरस हो। अर्को को हुन्? को हुन्? अर्को विधवाको छोरा, नाइन सरको विधवाको छोरा। अर्को चाहिँ को हुन्? 12 वर्ष कि छोरी, उसलाई जाइरसकी छोरीलाई बिउताएको। तर यिनीहरू किन पहिलो भएनन् त मुर्दादेखि बौरी उठ्नमा? किनकि लाजरस पनि बौरी त उठे, तर यिनी आखिरमा के मरे। त्यो जाइरसकी छोरी पनि बिउताइयो, तर तिनी पनि के गरे? मरे। अर्को को? विधवाको छोरा पनि मरेको बिउताउनु भयो, तर तिनीहरू मरे। तर यो प्रभु येशू मसीह चाहिँ मुर्दादेखि बौरी उठेपछि फेरि नमर्नुहुने भएको कारणले गर्दा बौरी उठाइमा सबभन्दा के पहिलो आउनुहोस्। अब भन्छ परमेश्वर वचन रोमी किताबले, प्रभु येशू मसीह चाहिँ अब मर्नु त भयो, तर अब फेरि मर्नुहुन्न रे। आउनुहोस् त, यस्तो हाम्रो प्रभु, यस्तो महान प्रभु। आउनुहोस् त, यतै रोमीको किताबमा हामी यो कुरालाई प्रभु वचन पढ्छौँ। रोमी किताब 6 अध्याय, रोमीको किताब 6 अध्याय हामी पढ्छौँ त यदिकन रोमीको किताब 6 अध्याय 9 पदलाई हामी सबजना मिलेर पढौँ। पाउनुभयो? Roman chapter 6 भर्स 9 सबजना मिलेर, हामी जान्दछौँ ख्रीष्ट मरेकाबाट बौरिएपछि फेरि कहिले मर्नुहुन्न, अब उसो उहाँमा मृत्युको कुनै अधिकार छैन। वाह, हाम्रो प्रभु चाहिँ मुर्दादेखि बौरी टाइममा पहिलोचोटि, यसकारण अब उहाँ के गर्नुहुन्न? मर्नुहुन्न। यो प्रभु येशू मसीह चाहिँ ठिक छ मर्नुभयो, तर प्रिय यो मृत्युलाई जित्नका लागि, यो मृत्युको शक्ति हुनेलाई मृत्युको द्वारा नाश गर्नको लागि प्रभुले यो काम गर्नुभएको भन्छ। आउनुहोस् त, यहाँनिर हामी प्रभुको वचनमा हामी यो कुरा पाउँदछौँ। हिब्रूको किताब 2 अध्याय हामी पढ्दैछौँ, दयारिकन हामी पढ्दैछौँ। हामी यसलाई कोसिस गरौँ बुझ्नलाई। 14 र 15 पद सबजनाले मिलेर पढ्ने कोसिस गरौँ। नभए एकजना भाइले उच्च स्वरमा पढिदिनु भयो भने पढ्नु नसक्नेले अघि सुनेर पनि बुझ्ने तपाईँले अनुग्रह पाउनुहुन्छ। पढिदिनुहोस् त।
यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएको हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो।
हुनाले उहाँ आफै भने चाहिँ प्रभु येशू मसीह पनि त्यही कुराको भागीदार हुनुभयो।
मृत्युद्वारा मृत्युको सामर्थ भएकोलाई,
मृत्युद्वारा मृत्युको सामर्थ भएकोलाई
अर्थात् शैतानलाई नष्ट गर्नलाई,
शैतानलाई नष्ट गर्नलाई, साथै मृत्युको डरले सारा जीवनभरि
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
दास। वाह, अचम्मको कुरा है कि मान्छेको जस्तै शरीर लिनुभयो अरे। अब तर यहाँ भन्दैछ मृत्युको द्वारा मृत्युको साथ भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई प्रभु त्यो क्रुसमा मर्नुभएको कारण त त्यो शत्रु शैतान जसकोमा मृत्युको शक्ति छ त्यसलाई नष्ट गर्नुलाई परे नष्ट। अनि यो परमेश्वर जो कहिले पनि नमर्नुहुने, अमर, इमोर्टल भन्छ अङ्ग्रेजीमा। हामी मान्छे मोर्टल, तर इमोर्टल गड, उसको अनुग्रहमा तपाईँ र मेरो लागि मर्ने भएर मृत्युको स्वाद तपाईँ र मेरो लागि चाखिदिनु भयो अरे। मृत्यु भन्ने चाहिँ कुरा यस्तो हुन्छ है भनेर चाखिदिनु भएको अरे। आउनुहोस् नरिकन हिब्रूको किताब 2 अध्यायको 9 पदलाई हामी पढ्छौँ। 2 अध्यायको 9 पदलाई
तर हामी येशूलाई जो स्वर्गदूतहरू भन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिरिरहनु भएको देख्छौँ।
हामी येशूलाई कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा देख्छौँ
यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसको निम्ति
उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसको निम्ति मृत्युको स्वाद चाख्नुभयो।
मृत्युको स्वाद चाख्नुभयो।
मृत्यु भने चाहिँ क्या हो? अलग हुने हो कि। यसकारण उहाँले क्रुसमा त्यो मृत्युको स्वाद चाख्नुभयो, जो मृत्युको स्वाद चाहिँ शरीरको मात्र होइन, आत्मिकी मृत्यु पनि थियो। यसकारण उहाँले एउटा शब्द बोल्नुहुन्छ, एली एली लमा सबक्तनी, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, मलाई किन त्याग्नुभयो? त्यसको बारे बिछोड भएको, परमेश्वर पितासँग है कहिले पनि नछुटेको, तर तपाईँ र मेरो पापलाई बोकिकन त्यो क्रुसमा मर्दा हुँदै परमेश्वर पितासित उसको सम्बन्ध चट्ट चुडिएको। मृत्युले जसरी हाम्रो शरीरलाई आत्मादेखि अलग पार्छ, त्यस प्रकारले आत्मा परमेश्वर त्यो आत्मा परमेश्वरसित अलग भएको कुरालाई देखाउँछ। यो चाहिँ कसको लागि अरे? तपाईँ र मेरो लागि, त्यो स्वाद चाख्नको लागि। यसकारण अब प्रिय, जतिलाई मृत्युको डर छ यो जीवनकालमा, जतिले प्रभु येशू मसीहलाई पाएका छैनन्, याद गर्नु, उनीहरूलाई मृत्युको डरले सताइरहेको हुन्छ। तर यो प्रभु येशू मसीहलाई जब ग्रहण गर्छ नि, त्यो मृत्युको शक्तिले, त्यो मृत्युको डरले त्यसलाई केही पनि गर्दैन। त्यो मान्छेलाई त त्यो मृत्युको डरबाट उसले छुटकारा दिन्छ भन्छ। आउनुहोस् त, कस्तो राम्रो कुरा। हे हिब्रू किताब 2 अध्यायको हामी पढ्दो रहेछौँ 15 पद, सबजना मिलेर पढौँ। साथै मृत्युको डरले सारा जीवनभरि दहशतमा परेका सबैलाई छुट्याउनलाई। त्यो आज कोही हुनुहुन्छ यहाँ पहिलोचोटि आउनुभएको होला, दोस्रोचोटि आउनुभएको होला, मृत्युको त साह्रै डर लाग्छ भन्ने अवस्थामा हुनुहुन्छ भने यो प्रभु येशू मसीह जो हाम्रो निम्ति यो पृथ्वी तलमा मानव अवतार लिएर आउनुभयो, इमोर्टल अविनाशी परमेश्वर विनाशी शरीरमा आइकन मृत्युको स्वाद चाखेर मर्नुभएको, गाडिनु भएको, बौरिनु भएको यो प्रभुलाई ग्रहण गर्नुभयो भने तपाईँको मृत्युबाट तपाईँले छुटकारा पाउनुहुन्छ, मृत्युको डरबाट। बाइबलले यो कुरा गर्छ। आउनुहोस् त दयालिकन यहाँनिर हामी देख्दछौँ परमेश्वर वचनले यूहन्ना किताब 5 अध्याय 24 पदमा। अनि आज यसै कारण आज हामी यो प्रभुको यस्तो पुनरुत्थानको शक्ति हाम्रो जीवनमा खनिएको कारणले गर्दा, हाम्रो जीवनमा यसले काम गरेको कारणले गर्दा अब हाम्रो जिउँदो प्रभुको हामी उपासना भक्ति अनुभवको द्वारा अहिले हामी गर्नेछौँ। यूहन्ना किताब 5 अध्यायमा दयालिकन पढिदिनुहोस् 24 पदलाई।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीलाई भन्दछु,
जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ,
र मलाई पठाउनुहुने माथि विश्वास गर्छ,
पठाउने माथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन।
उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
तर केबाट? मृत्युदेखि केमा सरेको हुन्छ अरे? कस्तो अचम्म कुरा। के आज हामीले अनुभव गरेका छैनौँ? निश्चय जतिजनाले पक्का प्रभु येशू मसीहलाई तपाईँ मुर्दादेखि बौरी उठ्नु भन्ने भनेर विश्वास गर्नुभएको छ भने तपाईँ आज मृत्युदेखि जीवनमा सरेको हुन्छ अनि मृत्युको डर हुँदैन उसलाई। किन? बाइबलले भन्छ हामी परमेश्वरको सन्तान मात्रै हुँदैन अरे, तर प्रभु येशू मसीहलाई ग्रहण गरेको कारणले गर्दा पुनरुत्थानको सन्तान हुने भनेर भन्छ बाइबलले। लुकाको किताबमा यो कुरा आएको छ। लुका किताब 20 अध्याय हुनुपर्छ दयारिकन। लुका किताब 20 अध्याय 36 पदलाई दयारिकन पढिदिनुहोस्। त्यहाँ एउटा घटना छ। यहाँनिर कुनै मान्छेको एउटा दाजुको स्वास्नी रहेछ, बिति गयो। दाजु निसन्तान भएको कारणले गर्दा त्यो समयमा भाइले भाउजूलाई बिहा गर्नुपर्ने, सन्तान होस् भनेर। यसो गर्दै गर्दै त सातैजना बितिगएछ। अनि प्रश्न गरेछ, ल यो त सातैजनाको स्वास्नी भयो त, आखिरमा चाहिँ कसको स्वास्नी हुन्छ? त्यति बेला प्रभुले भन्छ, तिमीहरूले परमेश्वरको वचन र सामर्थ्यलाई नजानेको कारणले गर्दा भुलमा परेका छौ। तर अब बौरी उठाइमा चाहिँ यस्तो हुँदैन, उनीहरू त स्वर्गदूत जस्ता हुन्छन्, उनीहरूले बिहा गर्दैनन्। किन? तिनीहरू परमेश्वरको सन्तान हो अनि पुनरुत्थानको सन्तान पनि हो भनेर बताएको छ लुकाको किताब 20 अध्यायको। अब त्यो छोटकरीमा हामी जाँदैछौँ, पढिदिनुहोस् त हेरिकन 35 र 36 पद।
तर जो चाहिँ त्यो युग र मरेकाहरूबाटको बौरी उठाइ प्राप्त गर्ने योग्यका हुन्छन्, तिनीहरू न विवाह गर्छन्, न विवाह गराइन्छन्, न त तिनीहरू उसो मर्न सक्छन्, किनकि तिनीहरू त स्वर्गदूतहरू बराबर हुन् र बौरी उठाइका सन्तान भएको हुनाले
हुन्छन्, न विवाह गरिन्छ, गराइन्छ, मर्न सक्छन्, बराबर हुन्। बौरी उठाएका सन्तान भएका हुनाले।
परमेश्वरका सन्तान हुन्।
वाह, कस्तो राम्रो कुरा, कति खुसीको कुरा पनि हो। आज हामी परमेश्वर सन्तान मात्रै होइन, कसको सन्तान रहेछ? बौरी उठाएको सन्तान। यसकारण के आज तपाईँले अनुभव गर्नुभएको छ, गर्नुभएको छैन भने, कोही हुनुहुन्छ नयाँ भने यो कुरालाई विश्वास गर्नुहोस् जब प्रभुलाई ग्रहण गर्नुहुन्छ। किनकि हाम्रो प्रभु येशू मसीह यो पृथ्वी तलमा यो मृत्युलाई एबोलिस गर्नु आएको भन्छ, यो मृत्युलाई रोकथाम गर्नुको लागि आएको अरे। आउनुहोस् त दोस्रो तिमोथी किताब 1 अध्याय, दोस्रो तिमोथी किताब 1 अध्याय, दोस्रो तिमोथी किताब 1 अध्यायको हामी पढ्दैछौँ। 10 पदलाई पढिदिनुहोस् त हेरिकन।
तर यो अनुग्रह अहिले हाम्रा मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ, जसले मृत्युलाई हटाइदिनु भएको छ
यो अनुग्रह आगमनद्वारा प्रकट भएको छ, जसले मृत्युलाई के गर्नुभएको छ? हटाइदिनु भएको छ।
अनि सुसमाचारद्वारा जीवन र अमरतालाई ज्योतिमा ल्याउनु भएको छ।
सुसमाचारद्वारा जीवन र अमरतालाई ज्योति। एबोलिस भनेर लेखेको छ अङ्ग्रेजीमा। एकजनाले अङ्ग्रेजीमा पढिदिनुहोस्, कस्तो राम्रो ठुलो शब्द लगाएको छ त्यसमा, पढिदिनुहोस्। पहिला दोस्रो तिमोथी 1 अध्यायको 10 पद please.
But is now made manifest by the appearing of our Savior Jesus Christ, who hath abolished death.
Who has abolished death? Abolish भनेको के हो?
त्यसलाई निर्मूल गराउनु भएको छ, त्यसको जरै उखेलेर फ्याँकिदिएको छ। यसकारण प्रिय, हामी जतिजनाले प्रभु पाएका छौँ, जतिले प्रभु येशू मसीहलाई तपाईँ साँच्चै पापीको लागि मर्नुभएको रहेछ, गाडिनु भएको छ, बौरी उठ्नु भएको रहेछ, स्वर्ग जानुभएको रहेछ भनेर जब हामी विश्वास गर्छौँ, उसको रगतले हाम्रो पापलाई धोइ माग्छौँ, प्रिय हामीलाई मृत्युको डरबाट छुटकारा दिएको छ अनि हामी पुनरुत्थानको सन्तान भएका छौँ। अनि यस संसारमा धेरै मानिसहरू आए, बहुत ज्ञानी ज्ञानी मान्छेहरू आए, बहुत सामर्थ्य मान्छेहरू आए, तर यो मृत्युको सामु नतमस्तक भएर झुक्नु पर्यो, देवता भनेर पनि झुक्नु पर्यो, सम्राट भनेर पनि झुक्नु पर्यो, सबैजना बुझ्नुहुन्छ। तर प्रभु येशू मसीह चाहिँ यो मृत्युमा गएर मृत्युदेखि विजयी भएको कारणले गर्दा प्रभुले भन्नुहुन्छ, अब के भन्नुहुन्छ आउनुहोस्, प्रकाशित वाक्य किताबमा यस्तो प्रभुको उपासना भक्ति गर्न हामी यहाँ आएका छौँ प्रिय। यसकारण आज हामी प्रभुलाई भक्ति गरौँ। तपाईँ मर्नुभयो, गाडिनुभयो प्रभु, तपाईँ बौरी उठ्नु भएको छ, म तपाईँको बढाइ, तपाईँको स्तुति नगरिकन सक्दिनँ। तपाईँलाई मैले ग्रहण गर्नाले म तपाईँको पुनरुत्थानको छोराछोरी भएको छु, अब मलाई मृत्युको डर छैन, म तपाईँको स्तुति प्रशंसा गर्छु भनेर हामी प्रभुलाई धन्यवाद चढाउँ। प्रकाशित वाक्य 1 अध्याय, प्रकाशित वाक्य 1 अध्याय, प्रकाशित वाक्य 1 अध्याय 17-18 पदलाई हामी पढ्ने रहेछौँ। 17-18 पाउनुभयो? प्रकाशित वाक्य 1 अध्यायको 17-18 पद।
अनि जब मैले उहाँलाई देखेँ
जब मैले देखेँ
तब म मुर्दा झैँ उहाँको पाउमा पछारिएँ।
पछाडिए
अनि उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात म माथि राख्नुभयो,
राख्नुभयो,
राख्नुभयो, नडराऊ, प्रथम र अन्तिम म नै हुँ
नडराऊ, प्रथम र अन्तिम म नै हुँ, जीवित म नै हुँ, म मरेको थिएँ, हेर
अनि जीवित म नै हुँ। म मरेको थिएँ अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु।
जीवित छु।
आमेन।
यो
अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
प्रिय कति खुसी कुरा। यसकारण आउँ यस्तो प्रभु जो हाम्रो निम्ति यस संसारमा मानव रूप लिएर आउनुभयो, मासुकै शरीर लिएर आउनुभयो, त्यो मृत्युको शक्ति हुनेलाई नाश गर्नको लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो, तर तेस्रो दिनमा बौरी उठ्नुभयो। यो बौरी उठाइको सामर्थ्य हाम्रो जीवनमा प्रकट भएको छ। यसकारण यहाँनिर भन्छ, ख्रिस्ट येशू बौरी नउठ्नु भएको भए हाम्रो विश्वास व्यर्थ हुने थियो अरे, हाम्रो प्रचार पनि व्यर्थ हुने थियो अरे। अनि प्रभु येशू मसीह बौरी नउठ्नु भएको भए त हामीले पापको क्षमा पनि पाउने थिएन अरे प्रिय। आउनुहोस् नहेरिकन। तर आज प्रभु येशू मसीह साँच्चै मुर्दादेखि बौरी उठ्नु भएको कारणले गर्दा आज हामीले यो आशिषहरू पाएका छौँ। पहिलो कोरिन्थी किताब 15 अध्याय 17 पदलाई पढ्नुहोस् नहेरिकन।
अनि यदि ख्रिस्ट बौराइनु भएन भने तिमीहरूको विश्वास व्यर्थै छ,
बौराइनु भएन भने हाम्रो विश्वास व्यर्थै हो,
तिमीहरू अझै पनि आफ्ना पापहरूमै छौ।
पापहरूमै छौँ। त्यहाँदेखि
तब ख्रिस्टमा सुतेकाहरू पनि नष्ट भए।
जो
यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुःखी हौँ।
जो आज यहाँनिर 14 पदलाई हामी पढिदिनुहोस् त्यहाँदेखिकन।
अनि ख्रिस्ट बौराउनु भएन भने हाम्रो प्रचार व्यर्थै हो र तिमीहरूको विश्वास पनि व्यर्थै हो।
हाम्रो प्रचार व्यर्थै हो, उनीहरूको विश्वास पनि व्यर्थै हो। यसका हामीले प्रचार गर्नु पनि के फाइदै छैन, मान्छेलाई विश्वास गर भन्ने पनि फाइदै छैन। किन? उसले त अब पापकै क्षमा पाउँदैन, उसको लागि त्यो भविष्यको कुरा पनि केही आशै हुँदैन, यो पृथ्वी तल मात्रै आशा हुन्छ। तर प्रिय प्रभु येशू मसीह मुर्दादेखि बौरी उठ्नु भएको कुरालाई हामीले विश्वास गरेको कारणले गर्दा हामीलाई जिउँदो आशाको लागि नयाँ जन्म दिनुभएको छ भनिकन परमेश्वर वचनले बताएको छ। पत्रुसको पत्रीमा आउनुहोस् तारिकन। यसकारण आउँ यी कुराहरूलाई आज मध्यनजर राखेर हाम्रो प्रभु जो मुर्दादेखि बौरी उठ्नुभयो अनि यो बौरी उठाएको आज हाम्रो जीवनमा सामर्थ प्रकट भएको छ, जसको कारणले गर्दा आज हामी परमेश्वरको छोराछोरी भएका छौँ, पुनरुत्थानको सन्तान भएका छौँ अनि हामीलाई प्रभुले जिउँदो आशा दिएको छ। हामीलाई यस प्रकारले हाम्रो अघि जानेलाई पनि भेट्ने अनि हामी पनि यसरी एक दिन हामी यो संसारमा शरीरमा मर्नु परे तापनि हाम्रो यो आत्मिकी जीवन जो सुरु हुन्छ यसको लागि हामीलाई जिउँदो आशा दिएको छ। पहिला पत्रुस 1 अध्याय 3 पदलाई हामी पढ्ने रहेछौँ। ल दया दिइकन पढिदिनुहोस्।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य होस्, जसले आफ्नो ठुलो दया अनुसार
परमेश्वर जो ठुलो दयानुसार
येशू ख्रीष्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा
येशू ख्रीष्टको मरेका बौरी उठाइद्वारा
एउटा जिउँदो आशाको निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ।
एउटा जिउँदो आशाको निम्ति यहाँ हामीले नयाँ जन्म पाएको छ भने यसले पनि प्रमाण गर्छ प्रभु येशू मसीह मुर्दादेखि बौरी भएको छ। यसै कारण आज हामीले विभिन्न समयमा विभिन्न ठाउँमा प्रभुको सुसमाचार सुन्यौँ। यो सुसमाचार सुनेर प्रभुलाई पुकार्दाखेरि प्रियो हाम्रो पुकार सुन्नुभयो, किनकि उहाँ जिउँदो हुनुहुँदो रहेछ। यसकारण यस्तो जिउँदो प्रभुको हामीले बढाइ स्तुति नगरेर कसको गर्नौँ? यसकारण यो आत्मा सच्चाइको साथमा पवित्रताको साथमा हाम्रो प्रभुको स्तुति प्रशंसा गरौँ। प्रभुले थोरै समय थोरै वचनमा प्रभुले आशिष दिएका हुन्। हे ईश्वर तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ,